पार्टी स्थापना भएको 4 वर्ष पूरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पहिलो राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। असार 7, 8 र 9 गते चितवनमा हुने महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। सभापति पदमा रवि लामिछानेलाई पुनः अनुमोदन गर्ने गरी नेतृत्व चयनको गृहकार्य भइरहेको नेताहरू बताउँछन्। रास्वपाका नेताहरूले पहिलो महाधिवेशनलाई पार्टीभित्र संस्थागत लोकतन्त्रको अभ्यास सुरु गर्ने तथा सङ्गठनलाई जनस्तरसम्म विस्तार गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएका छन्। रास्वपामा वरिष्ठ नेतासहित 19 सदस्यीय केन्द्रीय पदाधिकारी रहनेछन्। यससँगै पार्टीभित्र पदाधिकारीका लागि आकांक्षी नेताहरूको सक्रियता पनि बढ्न थालेको छ। महामन्त्री पदका लागि काठमाडौँ 7बाट निर्वाचित सांसद तथा रास्वपा संसदीय दलका उपनेता गणेश पराजुलीको नाम चर्चामा छ। पार्टी स्थापना कालदेखि नै सक्रिय रहेका पराजुलीलाई रास्वपाभित्र परिपक्व र सन्तुलित नेताको रूपमा हेरिन्छ। रास्वपामा सभापति पछिको सबैभन्दा प्रभावशाली पद महामन्त्रीलाई मानिन्छ। संशोधित विधान अनुसार महाधिवेशनबाट 2 जना महामन्त्री निर्वाचित हुने व्यवस्था गरिएको छ। यसअघि एकजना मात्र महामन्त्री रहने व्यवस्था भए पनि बालेन शाह समूहसँगको एकीकरणपछि थप एक महामन्त्रीको व्यवस्था गरिएको हो। महाधिवेशनले नेतृत्व चयनसँगै आगामी राजनीतिक कार्यदिशा, सङ्गठन विस्तारको रणनीति र पार्टीको वैचारिक आधारलाई समेत थप स्पष्ट पार्ने अपेक्षा गरिएको छ।